मलाई चाहिँ दिमागमा के आयो भन्दाखेरि आज चाहिँ छोरालाई प्र्याङ्क गर्छु, किनभने नि
मोमोको पोका झुन्ड्याउँदै आउँदैछ हेर, पैसा लन्ठ्याङ लन्ठ्याङ पार्दै।
आजको मोमो प्र्याङ्क स्पेसल चाहिँ लेमन र खुर्सानी राख्दैछु है साथीहरू।
राति मलाई भात खान इच्छा भयो। खतरा पिरो।
हेलो एभ्रिवान, नमस्ते, welcome to my channel again. तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू सबैजना सन्चै नै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। बाई the title र थम्बनेल त थाहा पाइसक्नुभयो होला कि आजको चाहिँ भिडियो के को बारेमा बनाएको छु भनेर। आज चाहिँ मकब्याङ भिडियो बनाउने भनेको होइन। मकब्याङ भिडियो चाहिँ ठुलो छोराले मलाई पनि सँगै बनाऊँ न भनेर भन्दै थियो, तर मैले चाहिँ अलि माहौल मिलेन भनौँ न, किनभने यहाँ चाहिँ घरमा बाबु मम्मीहरू पनि अब आफ्नो आफ्नै काममा हुनुहुन्छ, अहिले चाहिँ अलिकति घरमा बिजी नै हुनुहुन्छ। अनि त्यो भएको भएर बेबी सुतिराख्ने बेलामा भए पनि अब खाँदा खाँदै उठ्यो भने चाहिँ अब कसले हेर्ने कि, अलिकति डिस्टर्ब नै हुन्छ। अनि त्यो भएको भएर आज चाहिँ तिमीले बनाऊ नि त, आज फुल भिडियो चाहिँ म तिम्रो राख्छु भनेर भने होइन। अनि ऊ चाहिँ मोमो खाने भनेर भन्दै थियो। अनि मोमो त ठिकै छ होइन, ऊ चाहिँ मोमो लिन गइरहेको छ। अनि त्यस पछाडि बाबु पनि उठिसक्यो, यस्तो छ। अनि कसरी बनाउने मैले होइन, ताता ताता भन्दैछ उता रुममा उठेर। अनि साथीहरू यस्तरी बोल्छु है साथीहरू, मलाई चाहिँ अलिकति अप्ठ्यारो भयो। अनि मलाई चाहिँ दिमागमा के आयो भन्दाखेरि आज चाहिँ छोरालाई प्र्याङ्क गर्छु, किनभने नि आज उसको पनिसमेन्ट डे जस्तै भइरहेको छ कि, किनभने ऊ चाहिँ गाउँ गएको थियो। अनि गाउँ गएर आइसके पछाडि उसलाई खै के मुड भयो कि अब होमवर्क लेख्नुपर्ने भएर हो कि के हो होइन, जानै खोजेन जानै खोजेन। अनि मैले चाहिँ एउटा पनिसमेन्ट जस्तो टाइप पनि भिडियोमा प्र्याङ्क पनि भइहाल्छ भनेर मैले चाहिँ आज मोमोमा के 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 मिसाइदिने छु कि, तपाईँहरू पनि नरिसाउनु होला, स्पेसली दिदीलाई भन्दैछु मैले चाहिँ होइन। अनि अब ऊ चाहिँ कतिखेर आउँछ होइन, ऊ चाहिँ बजार गएको छ कि। मोमो अब मैले घरमै बनाएको चाहिँ होइन, बाहिरबाट मगाएर अनि पछि त्यही मोमो चाहिँ उसलाई मुकब्याङ भिडियो बनाउने भनेर हामी दुईजनाको सल्लाह चाहिँ भएको छ। तर उसलाई चाहिँ केही पनि थाहा छैन कि मैले चाहिँ आज हल्का उसको रियाक्सन हेर्छु होइन, उसलाई चाहिँ मैले प्र्याङ्क गर्दाखेरि चाहिँ कस्तो हुन्छ भनेर। आज चाहिँ मेरो यो युट्युब भिडियोको पनि एकदमै फर्स्ट प्र्याङ्क भिडियो हुनेछ होइन। मैले चाहिँ खुर्सानी अनि त्यस पछाडि कागती पनि छ, कागती हालिदिन्छु। अनि हेरौँ उसको चाहिँ रियाक्सन कस्तो आउँछ। अनि तपाईँहरूले चाहिँ अब हेर्दै जानु न होइन। अहिले उसलाई चाहिँ मैले भिडियो चाहिँ गरिदिन्छु होइन, सुरुमा भिडियो गराएर फेरि म आफै क्यामेरा छोडेर जान्छु कि बाहिर। अनि उसलाई चाहिँ आफ्नै धुनमा खान दिन्छु। अनि उसले चाहिँ अब के के भन्दै बोल्छ होइन, त्यो चाहिँ तपाईँहरूले हेर्नु होला, एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ जस्तो लागिरहेछ मलाई चाहिँ। अनि ऊ चाहिँ आउँदैछ, तपाईँहरूलाई देखाउँछु ल।
यहाँ हेर्नुहोस् न साथीहरू, मोमोको पोका झुन्ड्याउँदै आउँदैछ हेर, पैसा लन्ठ्याङ लन्ठ्याङ पार्दै। पैसा किन नहालेको, पकेटमा हाल्नुपर्छ त। आऊ, गोजी छैन।
ल साथीहरू, अब चाहिँ हेर्दै जानुहोस् होला आजको चाहिँ भिडियो कस्तो हुन्छ, प्र्याङ्क भिडियो।
साथीहरू, मोमो पनि आइसकेको छ, प्याक गरेर लिएर आएको। अब यसबाट चाहिँ यहाँ प्लेटमा राखिदिइहाल्छु पहिला म है त।
साथीहरू, अहिले चाहिँ बेबी अहिले उठेको छ नि त, अनि एकछिन भाइलाई हेर्दै गर, म चाहिँ प्लेटिङ गर्छु, रेडी गरेर राख्छु, अनि तिमी चाहिँ त्यस पछाडि आऊ है भनेर भनेको छु। ऊ चाहिँ पछाडि, ऊ चाहिँ उता रुममा छ होइन। अनि मैले चाहिँ अहिले उसलाई निम्बु र अनि खुर्सानी चाहिँ दुई पिस मोमोमा चाहिँ राखिदिनेछु, रेडी गरिसकेको छु।
ओके गाइज, मैले चाहिँ सबै मोमोहरू चाहिँ प्लेटमा राखिसकेँ। अब चाहिँ जुन मैले प्र्याङ्क गर्छु भनेको थिएँ नि होइन, प्र्याङ्क गर्नुको लागि चाहिँ मैले कटिङ पनि गरेर राखिसकेको छु लेमन र खुर्सानी। अब यहाँ हेर्दैखेरि यति खमखम भइसकेको छ होइन, मैले चाहिँ यहाँ रेडी गरिसकेको छु। अब चाहिँ यहाँ यो अलिकति ओपन रहेछ कि एउटा मोमो, अनि त्यसमा चाहिँ मैले लेमन राखिदिएँ फर्स्टमा होइन। अनि यो मोमो चाहिँ यहीँ नजिकैबाट लिएर आएको होइन, मेरो आजीको दोकानबाट। यति टेस्टी हुन्छ। अनि यो चाहिँ खुर्सानी यतिको क्वान्टिटीमा मैले काटेको छु। अनि यो खुर्सानी पनि मैले मिक्स गरेँ। ओके साथीहरू, फाइनल टचअप चाहिँ यस्तो देखिएको छ होइन, किनभने छोराले चाहिँ चटनी खाँदिनँ, म चाहिँ सस खान्छु भनिसके पछाडि उसको खाने स्टाइल चाहिँ यस्तो हो। अब चाहिँ भिडियो हेर्नु होला।
Hello guys, welcome back to Sapana Vlogs. त गाइज, आज चाहिँ म आजको भ्लग फेरि आएको छु। त आज चाहिँ मेरो मोमोको मुखबाङ हुनेवाला छ। त हजुरहरूले लाइक, सेयर, सब्सक्राइब गरिदिनु है। म चाहिँ पहिला पानीबाट सुरु गर्छु। फर्स्टमा चाहिँ अलिक मिठो छ। गाइस, आज चाहिँ आज बिजी हुनुहुन्छ, त्यही भएर म आएको। गाइस, मलाई चाहिँ मोमो बेसी मिठो लाग्छ क्या, त्यही भएर। यो चाहिँ 150को डेढ प्लेट, अनि 150को छ। गाइस, हजुरहरूले मोमो खानु हो कि होइन, कमेन्ट गरिदिनु है।
哎呦我的妈！
गाइस, आजले निम्बु हालिदिनु अरे, त्यस्तै अमिलो भयो। गाइस, अहिले चाहिँ पानी पर्न लाग्यो। हजुरहरूकोमा पानी पर्छ कि पर्दैन भन्नु है। गाइस, अब चाहिँ 1, 2, 3, 4, 5, 6, 7। गाइस, अब चाहिँ नौवटा बाँकी छ।
गाइस, सस चाहिँ यो दोकानबाट होइन, यहीँको युज गरेको। गाइसहरू, कमेन्ट लेखिदिनु है, मोमो मन पर्छ कि पर्दैन भनेर। खुर्सानी चाहिँ कति धेरै, खुर्सानी लास्टमा हाल्छु तपाईँ। आहा। गाइसहरू, मुखबाङ भिडियो है। सब्सक्राइब चाहिँ हानिदिनुहुन्छ। लाइक पनि हानिदिनु, घन्टी बजाउनु नभुल्नु है त। थकको लाग्यो। ओके, हालै खाएको पसिनै निस्क्यो गाइस। कति धेरै खुर्सानी हो। गाइस, हजुरहरूले मोमोसँग चटनी खानुहुन्छ कि सस खानु भन्नु। अनि कमेन्ट रेड हार्ट र रेड हार्ट पाँचवटा स्प्याम गरिदिनु है।
Wow!
म गाह्रो म गाह्रो खान्छु गाह्रो।
कसैको मोमो खान सक्नुहुन्छ भन्नु 15वटा सक्दिनँ गाइस मोमो। है खाएको मोमो दाजु काकाको म मिस गर्दैछु है। मामु दाजु काकाहरूले नि यो भिडियो हेर्नुभयो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट बनाइदिनु होला। कमेन्ट त हजुर तिनजना है 10वटा छवटा स्प्याम गरिदिनु रे रात 12वटा तिनवटा खान सक्दैन क्या। राति मलाई भात खान इच्छा हुन्छ, भगवान्को नाम लिएर खानु पर्छ। तर आज 15वटा खाएको पुरा कस्तो पेटै दुख्यो गाइस। अहिले त 12वटा खाएँ, तिनवटा बाँकी भयो, म खान सक्दिनँ क्या गाइस। आज चाहिँ मैले धेरै खान सकिनँ, तिनवटा बाँकी भयो, म एउटा खान्छु। अनि चाहिँ म त्यसपछि एन्ड गर्छु भिडियो। त अझ कस्तो लाग्यो भन्नु छैन। त गाइस यो चाहिँ लास्ट बाइट हो है, च्यान्टे भएर हो क्या, धेरै खानु नसकेको, त्यही भएर पेट नै सानो छ गाइस। 13वटा खाइसक्यो गाइस, यो लास्ट बाइट हो क्या। कस्तो खुर्सानी 4 बजे खुर्सानीहरू त। गाइस खतरा पिरो। त गाइस हजुरलाई यो भिडियो के कस्तो लाग्यो please like, share, subscribe, comment गरिदिनु होला है त। ल अघि नै भन्नु फेरि भन्नु पर्यो के। तपाईँ फेरि अर्को भिडियो नयाँ भिडियोमा मिलाउँला। त थ्याङ भोलि अनि भोलि पर्सि चाहिँ म पुरै खान सक्ने गरी आउँछु। त्यही भएर thanks for watching guys. त हजुरलाई के कस्तो लाग्यो भिडियो भन्नु होला है त गाइज। प्लिज हजुरहरूको खुर्सानी, हजुरहरूलाई खुर्सानी आएर पिराउँछ कि हुन्न कमेन्टमा भनिदिनु। Bye bye.
र अहिले चाहिँ मुकबाङ पनि खतम भइसकेको छ। तपाईँले हेर्नुभयो होला है कति इन्ट्रेस्टिङ भएको छ आजको मुकबाङ भनेर। अनि आजको मुकबाङ गर्ने मान्छेको हालत चाहिँ यहाँ यस्तो भइरहेको छ।
पेट बेसी दुख्यो।
पेट दुख्यो? सुन न, तिमीलाई कि म एउटा कुरा भन्छु कि तिमीलाई थाहा छ कि थाहा छैन है? थाहा छैन होला है?
छिटो भन्नु न, मेरो पेट दुख्यो।
पेट दुख्यो। You got prank. बुझ्यौ? हँ? आज तिमी प्र्याङ्क भयो। आज के के भेटायो आज मोमोमा? हँ?
खुर्सानी।
अनि?
अनि
एकछिन बेबी नगर। अनि दुईटा कुरा मिक्स गरेको थिएँ, यसरी राम्रो छ बस न।
खुर्सानी र धेरै मोमो।
धेरै मोमो उसलाई चाहिँ मैले अझै एउटा पनि मिक्स गरेको थिएँ। उसले त्यो दुईवटा मोमो चाहिँ छोडेको रहेछ है। त्यो दुइटामा चाहिँ बाँकी अझै त्यहीँ छ कि जस्तो लाग्यो। किन भेटेनौ र साँच्चै?
के?
मैले लेमन पनि मिक्स गरिदिएको थिएँ त्यसमा।
त्यो मैले तेस्रो बार खाँदै कस्तो अमिलो लाग्थ्यो।
अमिलो लागेको थियो? रियाक्सन दियो होला त, मैले अहिले हेरेको छैन भिडियो चाहिँ। सो साथीहरू, छोरा चाहिँ प्र्याङ्क भयो। कस्तो लाग्यो प्र्याङ्क?
पेट दुख्यो।
ल त साथीहरू, यो चाहिँ अब कहिले कसो यस्तो हुनु नि पर्छ होइन। सो साथीहरू, आज चाहिँ प्र्याङ्क एकदमै सक्सेसफुल भयो। यहाँ हेर न, नाटक नाटक गर्छ।
हाँस्नु नि।
उसको र मेरो चाहिँ अब यस्तै नै चलिरहन्छ कि। अनि मेरो सानो छोरा चाहिँ यहीँ अगाडि खेलिरहेको छ। ऊ चाहिँ हल्का भर्खरै उठेको भएर अलिकति डिस्टर्ब नगरौँ उसलाई चाहिँ। बेबी हाँस्दैछ, मैले जे गरेँ त्यही गर्दैछ।
सो गाइज, मलाई चाहिँ आजले प्र्याङ्क गर्नुभयो। त्यहाँभित्र निम्बुको टुक्रा नि हाल्नु भयो रहेछ। मैले चाहिँ त्यहाँ हजुरहरूलाई नि भनिसकेको थिएँ, यस्तो अमिलो थियो गाइज, पेटै खराब भयो त्यसले गर्दा नि।
हो, तिमीलाई चाहिँ प्र्याङ्क गरेको भन्ने जस्तो लागेको थियो कि लागेको थिएन त्यो खाने लागेको थिएन?
लागेको थिएन मलाई त।
हो, अब आजबाट चाहिँ होसियार। तिमी चलाख त चलाख नै छौ, तर आज चाहिँ तिमी प्र्याङ्क भयौ, आजको फन्दामा फस्यौ होइन आज। नेक्स्ट टाइम चाहिँ होसियार भएर खानु ल, हस्। ओएमजी, फाइनली फाइनली मैले चाहिँ छोरालाई प्र्याङ्क गर्न सकेँ है त।
र गाइज, आजले चाहिँ त्यो निम्बुको टुक्रा हाल्नु भयो रहेछ, मलाई चाहिँ थाहै नभएर अमिलो भयो गाइज।
अझ नि अमिलो अमिलो भइरहेछ मुख, स्वाद अर्कै आयो है अघि। पसिना पसिना भयो। र त साथीहरू, आजको लागि चाहिँ भिडियो यति नै। तपाईँहरूलाई फेरि यस्तै यस्तै नयाँ नयाँ इन्ट्रेस्टिङ भिडियोहरू हेर्नुको लागि चाहिँ मेरो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको लागि चाहिँ यति नै। See you in next video, bye bye.